नमस्ते guys, welcome to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु गाइज। अनि कस्तो छ के छ तपाईहरुलाई कमेन्ट गर्नुहोला। यो भिडियो लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। चाहिँ आज चाहिँ हाम्रो घरतिर धेरै पानी परेको छ। तपाईँ घरतिर कस्तो के के परेको छ गाइजहरू? परेर बल्ल ऊ भइरहेको छ। र यता हाम्रो बाबाले आहा लोकल कुखुरा गराउँदै हुनुहुन्छ।
आज उता कुखुरा अन्डा पार्दै गरेको कुखुरा आज जाडोको टाइममा बनाऊँ कि भनिकन तातो पानीले बनाएर भुत्ला फालेको मात्रै कति खाने हो र अनि छालै पो गएछ। आज जलाएको कस्तो हुन्छ अनुभव पनि गर्नु पर्यो भनिकन यसो चिसो चिसो मौसम भयो भनेपछि मेरो सानछोरीलाई टक्कसँग
कमेन्ट गर्नुहोला। हाम्रोतिर त पुरै पानी परिरहेको छ, घाम पनि लागेको छैन, मस्तै दिन भयो। हेर्न सक्नुहुन्छ गाइस, चिसो चिसो मौसम छ।
यसो चिसो मौसममा कुखुरा खाने भन्ने कुरो चलिराखेको छ।
त्यता मम्मी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। बाबा, म छु।
लोकल कुखुरा नखाएर पनि भएन, जाडोको टाइममा खानै पर्यो।
हजुरको घरतिर कसरी पकाउँछन् गाइस? गराउँदै हुनुहुन्छ, भुत्ला फाल्दै हुनुहुन्छ मेरो बाबा।
यहाँ भुत्ला छनेर कालीले
यता mummy. Mummy is very beautiful and my father is not handsome. No, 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 no.
ओहो,
My father is handsome. Okay.
यसलाई धुन पर्ने भयो नि अब पखानेलाई
ल गाइस, यहाँ चाहिँ बाबाले धुँदै हुनुहुन्छ। बाबाले त्यहाँ निकालिसक्नु भएको छ, यता गराउँदै हुनुहुन्छ मम्मी।
आधा किलो त्यो लाग्छ एकछिन।
गाइस, यो चाहिँ बोसो अलिअलि छैन, धेरै छ बोसो, हेर्न सक्नुहुन्छ। पुरै बोसो यस्तो मोटो रहेछ।
चल्लाको चर्बी नै यति छ साथीहरू है, देख्ने हुनुहुन्छ हाम्रो चल्लाको चर्बी मध्येको।
हामीहरू काट्दैछौँ। ल बाबा, तिन भित्रका यता राख्नु ल, त्यो कलेज क्या। उता मम्मीले जिरा पिस्दै हुनुहुन्छ, यता बाबाले गराउँदै हुनुहुन्छ।
अहिले अब पकाउन सुरु गरिँदैछ। जाडोको मौसम त देखिहाल्नुभयो तपाईँहरूले, आकाशमा बादल अनि पानी पर्दै गरेको, बिहान त परेको थियो, त्यसो भने परेको थियो, अहिले चाहिँ एकछिन फाटेको थियो, फेरि पर्न सुरु गर्दैछ।
कालो कराई नभनिदिनु होला है, फलामको कराई हो। फलामको कराईमा एकदम रसिलो टेस्टी हुन्छ भनेर फलामको कराईमा पकाउँदैछौँ हामीले।
खाना खाने तयारी गर्दैछौँ। कालीमायाले यता हाल्दैछिन् अनि सानो छोरी यता खाना सुरु गर्दैछिन्।
म चाहिँ खाइसकेँ।